अब यो पछि अब हामी खुसी हुँदै अब खुसी प्रकट गर्ने अर्को एउटा विधि दिनुभएको छ, के होला? अब हामी मस्तसँग मैले एउटा छोटो सङ्गीत लिएर आएको चाहिँ छु र एउटा कीर्तन गर्छौँ र त्यो कीर्तनको भावमा पुरै हामी डुब्छौँ। ल, धेरै हाम्रो त्यसमा अभिनय भन्दा नि त्यसको भावमा हामी डुबेर सबैजनालाई उठाउँ त हो। अनि त्यो कीर्तन गरेर पुरै हाम्रो त्यो खुसीलाई अझ यति बढाउँछौँ, यति बढाउँछौँ कि आज त्यसको अब हिसाब कसले गर्ने हो हेर्नुहोस्। अब आफूले नै मात्रै गर्ने हो कि अरूले पनि गरिदिने हो? हामीले एक अर्काको हिसाब गरागर गरेर भरे हाम्रो समय बच्यो भने हामी आज पुरै पृष्ठपोषणमा पनि हामी सबै सहभागी हुनेछौँ। ल है त, मैले एकदम पुरै हाम्रो सनातन चाहिँ एउटा सङ्गीत लिएर आएको चाहिँ छु।
रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया।
ल ल, एकदम पुरै भावमा है त।
यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया। यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। ईश्वर जानी राम नाम जपे पाइन्छ परम धाम, ईश्वर जानी राम नाम जपे पाइन्छ परम धाम। यो मनमा राखी प्रभुलाई सम्झे पाइन्छ वरदान, यो मनमा राखी प्रभुलाई सम्झे पाइन्छ वरदान। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया। यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
यो दुई दिनको जिन्दगीमा केलाई पो पिर, केलाई पो चिन्ता गर्नु पर्यो हेर्नुहोस् त। अनि खुसी नभएर भयो भन्नु त।
आउन हरि माया गरी हामीलाई लैजाउन, आउन हरि माया गरी हामीलाई लैजाउन। यो भवसागर पार लगाई हामीलाई लैजाउन, यो भवसागर पार लगाई हामीलाई लैजाउन। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया। यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। आउन आऊ हे भक्तजन हो बसौँ है शान्ति भई, आउन आऊ हे भक्तजन हो बसौँ है शान्ति भई। प्रभुलाई सम्झी राम नाम जपौँ सबैले रमाई, प्रभुलाई सम्झी राम नाम जपौं सबैले रमाई। रामको पनि माया श्यामको पनि माया, को पनि माया श्यामको पनि माया। यो अधुरो जीवन दुई दिनको घाम छाया, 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 यो अधुरो जीवन दुई दिनको घाम छाया।
स्थिर, शान्त, स्थिर हो कि होइन याद गरौँ त। यो दुई दिनको जिन्दगीमा हामीले के को लागि पीर, के को चिन्ता, के को तनाव, खुसी हुनुभन्दा अर्को कुनै केही गर्नै छैन। अब हामीले खुसी हुनु सिवाय पुरै आफूलाई चाहिँ सदा खुसी भएर बाँच्नुभन्दा अर्को हाम्रो कुनै काम छैन, त्यसको कुनै अर्थ छैन। हामीले जतिसुकै पीर, चिन्ता, तनाव जेले पनि त्यसले केही हुनेवाला छैन। आखिरमा यो भवसागरबाट तर्नको लागि हामीले आफूलाई चाहिँ खुसी, आनन्द, प्रसन्न हुनुभन्दा अर्को केही पनि छैन। पुरै यही भावमा अब हामी ध्यान।